हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। 4487 संक्रमित थपिए, 6080 निको भए। सबैभन्दा धेरै शिक्षामा 1 खर्ब 80 अर्ब 4 करोड बजेट विनियोजन। विद्यार्थीलाई ल्यापटप किन्न 80 हजारसम्म कर्जा दिइने। ज्येष्ठ नागरिकको मासिक भत्ता बढ्यो। र बजेट भाषण भूमिहीन सबैलाई लाल पूर्जा वितरण गरिने। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 4487 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 6080 जना निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 116 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 14,752 जनामा कोरोना परीक्षण भएको थियो। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 5,53,422 पुगेको छ भने निको हुनेको संख्या 4,34,750 पुगेको छ। यस्तै मृतकको कुल संख्या 7,163 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 1,15,509 जना रहेको छ। यता चितवनमा मध्य जेठसम्म आइपुग्दा कोरोना संक्रमण दरमा धेरै कमी आएको छ। अस्पतालहरूमा कोरोनाका बिरामीको चाप पनि निरन्तर घट्दै आएको देखिन्छ। भरतपुर अस्पतालका अध्यक्ष तथा वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीले चितवनमा भएको जम्मा कोरोना परीक्षणमध्ये 74%लाई संक्रमण देखिने गरेकोमा अहिले 15 देखि 20%लाई मात्र संक्रमण देखिएको बताए। उनले भने, यो एकदमै शुभ संकेत हो। अब 2 हप्ता धैर्य गरौँ, कोरोना संक्रमण धेरै घट्छ। डाक्टर अधिकारीले भरतपुर अस्पतालमा एक हप्ता अघिसम्म दिनको 450 जना जति दैनिक कोरोना परीक्षण गर्न आउने गरेकोमा अहिले दैनिक 150 जना मात्र आउने गरेको बताए। उनले भने, परीक्षण गर्नेको संख्या घटेसँगै कोरोना संक्रमण दर पनि घट्दै गएको छ। गम्भीर रहेका कतिपय बिरामीको मृत्यु भएका छन् भने सामान्य बिरामी अस्पतालबाट डिस्चार्ज भएका छन्। अस्पतालहरूमा बिरामीको चाप घट्दो छ। उनले कोरोनाको तेस्रो वेभ भविष्यमा आउन पनि सक्ने वा सामान्य रोग जस्तो भएर जाने दुवै सम्भावना रहेको बताए। स्वास्थ्य कार्यालय चितवनले आज प्रेषित गरेको तथ्याङ्क अनुसार विगत 24 घण्टामा चितवन जिल्लामा एकजना पनि कोरोना संक्रमितको निधन भएको छैन। अन्य जिल्लाबाट आएका कोरोना संक्रमित भने 3 जनाको मृत्यु भएको छ। अस्पतालमा उपचाररत बिरामीको संख्या 500 बढी पुगेको थियो, तर विगत 24 घण्टामा सो संख्या घटेर 392मा झरेको छ। त्यसैगरी आइसियु र भेन्टिलेटरमा पनि बिरामीको संख्या घटेको देखिन्छ। विभिन्न अस्पतालको आइसियुमा 190, भेन्टिलेटरमा 61, एचडियुमा 43 जना र सामान्य बेडमा 154 जनाको उपचार भइरहेको छ, जुन एक हप्ता अगाडिको तथ्याङ्कभन्दा धेरै कम हो। स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार विगत 24 घण्टामा 107 जना कोरोना संक्रमित चितवनमा थपिएका छन्, जसमध्ये भरतपुर महानगरपालिकामा 82 जना, खैरहनीमा 3 जना, माडीमा 5 जना, रत्नगरमा 9 जना, राप्तीमा 5 जना र कालिकामा 3 जना रहेका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 4903 जना पुगेको छ। चितवनका विभिन्न अस्पतालबाट विगत 24 घण्टामा 35 जना बिरामी डिस्चार्ज भएका छन्, जुन संख्या एक हप्ता अगाडि धेरै कम थियो। सरकारले आगामी आर्थिक वर्षमा सबैभन्दा ठूलो बजेट शिक्षा क्षेत्रमा विनियोजन गरेको छ। अर्थमन्त्री विष्णु पौडेलका अनुसार आगामी आर्थिक वर्ष 2078-79मा शिक्षा क्षेत्रमा 1 खर्ब 80 अर्ब 4 करोड बजेट विनियोजन गरेको छ। शिक्षा तथा सामाजिक विकास मन्त्रालयका लागि चालु आर्थिक वर्षमा 1 खर्ब 71 अर्ब बजेट कार्यान्वयन भइसकेको छ। यो रकम पाठ्यक्रम वितरण, छात्रवृत्ति लगायतमा खर्च हुनेछ। एक विद्यालय एक स्वास्थ्यकर्मीको व्यवस्था, सबै विद्यार्थीको स्वास्थ्य जाँच गर्ने नीति सरकारले लिएको छ। बजेटमा विश्वविद्यालयहरूलाई दिने अनुदान अन्तर्गतको 18 अर्ब 34 करोड समेत समावेश रहेको छ। शैक्षिक पूर्वाधारको काम समेत यसमा रहनेछ। सरकारले सार्वजनिक विद्यालय तथा क्याम्पसका उच्च माध्यमिक र सोभन्दा माथिल्लो तहमा अध्ययनरत विद्यार्थीहरूलाई वैकल्पिक सिकाइमा सहयोग पुर्याउने उद्देश्यका साथ ल्यापटप किन्न कर्जा दिने भएको छ। शनिबार बजेट मार्फत सरकारले एक थान ल्यापटप खरिद गर्न 80,000 2 वर्षसम्मका लागि कर्जा दिने अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। यस्तो कर्जाको ब्याज 1% मात्र हुने अर्थमन्त्री विष्णु पौडेलले बताउनुभयो। त्यसैगरी 16 वर्षभन्दा माथिका विद्यार्थीलाई एक थान सिम कार्ड समेत निशुल्क उपलब्ध गराइने मन्त्री पौडेलले बताउनुभयो। यस्तै शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने भएको छ। यसको ब्याजदर अधिकतम 5% हुनेछ। यस्तो ऋण स्नातक तहभन्दा माथि अध्ययन गर्नका लागि उपलब्ध हुने अर्थमन्त्री पौडेलले बताउनुभयो। सरकारले ज्येष्ठ नागरिकको सामाजिक भत्ता 4000 रुपियाँ पुर्याएको छ। अर्थमन्त्री विष्णु पौडेलले ज्येष्ठ नागरिकको मासिक भत्ता 4000 रुपियाँ पुर्याएको र सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33%ले वृद्धि गरेको जानकारी दिनुभयो। सामाजिक सुरक्षाका लागि 1 खर्ब रुपियाँ विनियोजन गरेको उहाँले बताउनुभयो। बढेको भत्ता 1 साउनबाट कार्यान्वयनमा आउनेछ। यसअघि सरकारले आर्थिक वर्ष 2076-77 को बजेटले वृद्ध भत्ता 3000 पुर्याएको थियो। त्यसअगाडि मासिक 2000 रुपियाँ भत्ता रहेको थियो। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले सुरु गरेको वृद्ध भत्तालाई एमाले त्यसयता निरन्तर आफ्नो भोट राजनीतिका रूपमा उपयोग गरिरहेको थियो। एमाले र माओवादी केन्द्रबीचको एकतापछि जारी भएको चुनाव घोषणापत्रमा वृद्ध भत्ता 5000 पुर्याउने उल्लेख थियो। सोही अनुसार सरकारले वृद्ध भत्ता बढाएको हो। र भूमिहीनलाई आगामी आर्थिक वर्षभित्रै सबैलाई लालपूर्जा वितरण गरिने भएको छ। पूर्व कमलरी, हरुवा, चरुवा तथा अन्य विपन्न वर्गलाई लालपूर्जा हस्तान्तरण गर्न सरकारले 68 करोड विनियोजन गरेको छ। आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले उक्त घोषणा गरेका हुन्। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। 4487 संक्रमित थपिए, 6080 निको भए। सबैभन्दा धेरै शिक्षामा 1 खर्ब 80 अर्ब 4 करोड बजेट विनियोजन। विद्यार्थीलाई ल्यापटप किन्न 80 हजारसम्म कर्जा दिइने। ज्येष्ठ नागरिकको मासिक भत्ता बढ्यो। र बजेट भाषण भूमिहीन सबैलाई लाल पूर्जा वितरण गरिने। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।